नमस्कार, welcome back to Brainlord Nepal. T test for single mean पढिसकेपछि आजको यस भिडियोमा हामीहरूले T test for two independent मिनको बारेमा डिस्कस गर्न गइरहेका छौँ। हजुरले के कुरा बुझ्नु पर्यो भने हाम्रो चाहिँ यसमा चाहिँ दुईटा त हो, T test for two independent mean भनेको डबल, अब हाम्रो इन्डिपेन्डेन्ट मिन हुनु पर्यो है। इन्डिपेन्डेन्ट मिन भनेको त्यो मिन चाहिँ फरक फरक पपुलेसनबाट आउनु पर्यो, एउटैबाट होइन, फरक फरक इन्डिपेन्डेन्ट मिन हुनु पर्यो। यो ठ्याक्कै हामी जुन चाहिँ जेड टेस्ट फर डबल मिनको बारेमा पढाएको थियौँ त्यही खालकै हुन्छ, सेम त्यही नेचरकै हुन्छ। यसमा अलिकति फरक हुने भनेको हाम्रो हजुरलाई थाहै छ, हाम्रो यो टी टेस्ट भएको हुनाले यसमा एउटा स्याम्पल साइजको कम हुने भयो होइन। स्याम्पल साइज दुईवटा दिए पनि हाम्रो दुईवटा स्याम्पल साइजको चाहिँ 30 भन्दा कम हुनु पर्यो। र अर्को कुरा भनेको हामीलाई पपुलेसनको चाहिँ स्ट्यान्डर्ड डेभिएसन होस् या त पपुलेसनको भेरिएन्स हो, त्यो खालको कुनै पनि हामीलाई इन्फर्मेसन चाहिँ अननोन हुनु पर्यो। त्यो बेलामा चाहिँ हाम्रो के हुन्छ त डबल इन्डिपेन्डेन्ट मिनको केस हुन्छ, त्यो पनि टी टेस्टभित्र। त्यो बेलामा हामीलाई बल्ल T test for double independent मिनको केस हुन्छ है। अब हजुरले अब यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि it is the comparative study between, अब हामीले जति जे गरे पनि हामीलाई स्याम्पलको इन्फर्मेसन दिए पनि हामीले चाहिँ के हो भन्दाखेरि पपुलेसनकै के गर्ने हो त हामीले स्टडी गर्ने हो। It is the comparative study between दुईवटा पपुलेसन हुन्छ, पपुलेसन ए एन्ड पपुलेसन बीको चाहिँ हामीलाई के गर्ने हो एभरेज, यानि कि पपुलेसनको मिन चाहिँ हामीले के गर्ने हो कम्पेरिटिभ स्टडी गर्ने हो विथ the help of, दुइटै दिएको हुन्छ, विथ the help of दुईटा फेरि केबाट sample mean of A and sample mean of B, दुई किसिमको चाहिँ हामीलाई स्याम्पल दिन्छ। त्यही स्याम्पल मिनहरूको हेल्पबाट चाहिँ हामी पपुलेसनको चाहिँ के गर्ने हो मिनको चाहिँ हामीले कम्पेरिटिभ स्टडी गर्नुपर्छ है। In order to be T test for double mean following information must be given. अब के के हुनुपर्छ हामीलाई भन्दा दुईवटा स्याम्पल साइज हुनु पर्यो, किनभने यो इन्डिपेन्डेन्ट हो। त्यसपछि दुईवटै स्याम्पल मिन हुनु पर्यो, हेर्नु त दुईवटा sample size N1 and N2, दुईवटै sample mean X1 and X2 bar। त्यसपछि चाहिँ हामीहरूलाई यो मध्ये केही न केही इन्फर्मेसन दिएको हुन्छ कि अब यसमा पपुलेसनको दिने कुरै भएन, तर हामीलाई के दिन्छ भन्दा स्याम्पलको भेरिएन्स अथवा स्ट्यान्डर्ड डेभिएसन दिएको हुनसक्छ। कहिलेकाहीँ यो चाहिँ दिएन भने हामीलाई यो र डाटाहरू दिन सक्छ। यो भनेको हाम्रो बायस्ड भेरिएन्स दिएछ भने अब हामीलाई अनबायस्ड भेरिएन्स निकाल्नु पर्ने पनि हुनसक्छ, त्यसको लागि र डाटाहरू दिएको हुन्छ। त्यो र डाटाबाट चाहिँ हामीले के क्यालकुलेट गर्छौँ भन्दा यो ठुलो ठुलो एस चाहिँ हामीले के निकाल्छौँ पत्ता लगाउँछौँ। जसरी हामीले डबल मिनको जेड टेस्ट पढ्ने बेलामा चाहिँ हाम्रो स्टेपहरू फलो गरेका थियौँ, यसमा पनि सेम फलो नै स्टेपहरू फलो गर्ने हो। खालि चाहिँ हाम्रो के हुन्छ भन्दा त्यो स्टेप टूमा चाहिँ टेस्ट स्ट्याटिस्टिक्स गर्ने बेलामा चाहिँ जो हाम्रो फर्मुलाहरू हुन्छ होइन, त्यो फर्मुला चाहिँ यसमा अलिकति डिफ्रेन्ट हुने कुरा आइहाल्यो। अब त्यो फर्मुला कस्तो हुन्छ त्यो फर्मुलाको बारेमा अलिकति छलफल गरौँ। अब यसमा स्टेपहरू पनि सेमै हुन्छ। अब हाम्रो पहिलो स्टेपमा हामीले सेटअप गर्नुपर्दा अथवा हाइपोथेसिस फर्मुलेसन गर्दा नल र अल्टरनेटिभ हुने भयो। यसमा चाहिँ दुईवटै पपुलेसनको कम्पेरिटिभ स्टडी भएको हुनाले चाहिँ म्यु वान बराबर म्यु टू लेख्ने भयो नलमा, होइन, यो हजुरलाई एकदम थाहा छ। पहिले एच वानमा चाहिँ अब हामीले के लेख्ने भयो, एउटा टुटे हुँदा not equal to हुने भयो, अनि अर्को लेफ्ट टेलमा लेस देन अथवा अर्को चाहिँ ग्रेटर देन राइट टेल हुने भयो। यो हजुरले मजाले बुझिहाल्नुहुन्छ। यसमा जति हामी क्वेसन गर्ने बेलामा यसलाई अझ डिटेलमा डिस्कस गरौँला। अब हेर्नु त मेन कुरा हामीले यसमा फरक हुने भनेको जुन test statistics under H0 यसको यो जुन फर्मुला हो, फर्मुलामा चाहिँ अलिकति हाम्रो अलिकति चेन्जिङ छ हेर्नु है। अब हामीले यसलाई पढ्ने बेलामा चाहिँ हामीले कम्पेयर गरेर पढ्न सकेकौँ, किनकि कम्पेयर गर्दाखेरि हामीलाई दुवैतिरको फर्मुला याद हुन्छ। अब हामीले यसलाई उता जेड टेस्टसँग कम्पेयर गर्दाखेरि हाम्रो के थियो, माथिको त सेम नै थियो, तर तल चाहिँ हाम्रो के थियो भन्दाखेरि यदि हामीलाई स्याम्पलको दिएको छ भेरिएन्स भनेपछि अथवा स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने यसरी यो फरक फरक दिएको हुन्थ्यो। त्यति बेला हामीले S1 square upon N1 plus S2 square upon N2 गरेका थियौँ होइन। यस्तो बेलामा चाहिँ हाम्रो त्यहाँ के दिन्थ्यो भन्दाखेरि यदि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन कमन दुइटीको कमन दिएको थियो भनेपछि हामीले के गर्थ्यौँ, त्यो अगाडि कमनलाई पपुलेसनको सिग्मा जुन हुन्थ्यो त्यो सिग्माको स्क्वायर अनि ब्राकेटमा 1 by N1 plus 1 by N2 गरेका थियौँ। अब त्यस्तै यसमा फेरि के गर्नु पर्दो रहेछ भन्दा यो अनबायस्ड स्याम्पल भेरिएन्स, यसमा पपुलेसन हुने कुरा त भएन होइन, यो अनबायस्ड स्याम्पल भेरिएन्सको चाहिँ यदि हामीलाई कमनै गर्नु पर्दो रहेछ, कमन निकाल्नु पर्दो रहेछ, यो कमन निकालेर अथवा कम्बाइन्ड यो चाहिँ दुईटाको कम्बाइन्डवाला चिज निकालेर बल्ल चाहिँ हामीले के गर्नु पर्दो रहेछ त यो चाहिँ हिसाब गर्नु पर्दो रहेछ। भनेपछि हामीले यसको चाहिँ कम्बाइन्ड निकाल्ने। अब यो कम्बाइन्ड कसरी निकाल्ने भन्दाखेरि अब यदि क्वेसनले हामीलाई चाहिँ के दियो भन्दाखेरि if the biased sample standard deviation अथवा भेरिएन्स is given भन्नुको मतलब यदि क्वेसनले हामीलाई यो बायस्डवाला दियो, बायस्डबाट अनबायस्डवालाको निकाल्ने बेला हामीले यहाँ क्याप पनि लेख्न सक्छौँ है। यस्तो क्याप भनेको इस्टिमेट यस्तो है, यो इस्टिमेटेड पनि लेख्न सक्छौँ। अब इस्टिमेटेड कसरी निकाल्ने भन्दाखेरि यो ठ्याक्क कम्बाइन गर्दाखेरि त कम्बाइनवाला फर्मुला याद गर्नु त, एन वान हैन स्मल एस वानको square plus N two small S टूको square upon N one plus N two minus two। किन भयो भन्दा एउटा मात्र हुँदाखेरि चाहिँ हामीले वान गर्थ्यौँ भनेपछि दुईवटाको लागि चाहिँ के गर्नु पर्यो, हामीले माइनस टू गर्नु पर्यो हैन। याद गर्नु होला, हामीले एउटा मात्र हुँदाखेरि चाहिँ हामीले एन माइनस वान गरिरहेको थियौँ भन्दाखेरि यसमा त दुईवटा छ, अनि दुईवटाको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि N plus N two minus two। यो भयो हाम्रो चाहिँ यदि यो बायस स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिएको बेलामा हैन, स्याम्पलको बायस स्ट्यान्डर्ड डेभिएसन दिएको बेलामा यदि क्वेसनले चाहिँ हामीलाई यो दिएन गिभन भनेपछि हामीलाई र डाटा दियो, इन्फर्मेसन नै दियो डाटाको भनेपछि हामी चाहिँ के गर्नुपर्छ, यो तिनवटा मेथडमध्ये कुनै एउटा मेथड लगाएर चाहिँ हामीले के गर्नुपर्छ, त्यो एस स्क्वायरलाई के गर्नु पर्यो, क्यापिटल एस स्क्वायरलाई हामीले क्यालकुलेट गर्नु पर्यो। अब एउटा भयो एक्चुअल मिन मेथड। अब एक्चुअल मिन मेथडमा चाहिँ कति बेला लगाउने भन्दा जति बेला हामीलाई यसको यो खालको इन्फर्मेसन दिएको हुन्छ हो, सम स्क्वायर अफ चाहिँ हामीलाई के गर्नु, sum of square of the deviation from mean, यो खालको चाहिँ हामीलाई वर्डहरू दियो भने बल्ल हामीले चाहिँ के गर्छौँ, यो लगाउँला। त्यो दिएको बेलामा चाहिँ हामीले एक्चुअल मिन मेथडै लाउनु पर्यो हैन। त्यो बाहेक अरू चाहिँ हामीले त्यस्तो क्वेसनले दिएन, हामीलाई डाटै दियो भने जुन मेथड लगाउँदा पनि भइहाल्छ। अब एक्चुअल मिन मेथडको फर्मुला चाहिँ अब हाम्रो यसमा पनि ठ्याक्कै त्यही गर्ने हो। वान भाग हामीले उता एन माइनस वान मात्रै गरिरहेको थियौँ भन्दाखेरि अब हामीले N one plus N two minus two गर्ने हो। र फर्मुला यो लामो लामो देखेर हजुरलाई टेन्सन लागिरहेको होला, यो केही पनि होइन, यो कम्बाइन भएको हुनाले यो कमन हामीले एस स्क्वायर निकाल्नु पर्ने हुनाले हामीले दुवैको चाहिँ यहाँ बिचमा प्लस प्लस छ। हेर्नु त यसमा के छ, पहिला हामी यति मात्र गर्थ्यौँ भनेपछि यसमा पनि एन वान प्लस एन टू दुईटाको भएर माइनस टू गऱ्यौँ। यता फेरि के गर्यौँ भन्दाखेरि यो चाहिँ समेसन अफ चाहिँ x one minus x one बारको चाहिँ यो के भयो होल स्क्वायर प्लस अर्को पनि छ नि त हामीसँग दुईवटा छ स्याम्पल, अनि दुईवटाको भएको हुनाले फेरि plus summation of x two minus x two बारको square गर्नु होला। यो डाइरेक्ट मेथडमा सेम त छ। अब यसमा त सेम भएको N one plus N two minus two। अब यो पनि हेर्नु त, समेसन अफ एक्स वानको square minus summation of x वानको होल स्क्वायर अपन एन वान पनि यति मात्र हुन्थ्यो भनेपछि अब यसमा एउटा के कुरा थप्यो भन्दाखेरि योमा दुईवटा भाग हुनाले फेरि अर्को चाहिँ समेसन अफ एक्स टूको स्क्वायर माइनस समेसन अफ एक्स टूको होल स्क्वायर बाई चाहिँ एन टू भनेपछि एउटा एक्स्ट्रा थप्यो। त्यस कारणले गर्दाखेरि यो हामीले एउटा मात्र मिन हुँदाखेरि, स्याम्पलको मिन हुँदाखेरि जति बेला हामी Z test for single mean पढ्दाखेरि एउटाको मात्र गर्थ्यौँ भन्दा यसमा चाहिँ डबल मिन भएको हुनाले यो प्लस प्लस अब फेरि एक्स टूको सेम यही तरिकाले यहाँ थपेको छ, एड गरेको छ। त्यस कारणले गर्दा फर्मुला एकदम खतरा हो, अर्कै हो भनेर नसोच्ने। त्यही फर्मुला याद गरेपछि खालि प्लस चाहिँ हामी नयाँ एक्स टूको थपिदिरहेछौँ। एज्युम मिनमा पनि सेम हो, यदि हामीलाई एक्स वानको भ्यालुहरू अलि ठुला ठुला दियो, एक्स टूको भ्यालु ठुलो दियो भने हामीले एज्युम मिन मानेर अलिक सानो भ्यालु बनाउने। एक्स यो डी भनेको के रहेछ एक्स माइनस ए, अनि डी टू भनेको एक्स माइनस बी, एउटा एज्युम गर्ने एउटा भ्यालु मान्ने अनि त्यसलाई अलिक सानो बनाएर लेख्ने। यसमा पनि सेम टू हो, एक्स वानको ठाउँमा डी वान भएको छ। यसरी चाहिँ हाम्रो के हुँदो रहेछ त, हामीले यो कमन चाहिँ अनबायस्ड स्याम्पल भेरिएन्स चाहिँ हामीले के हो निकाल्नुपर्छ है। अब हजुरले कहिलेकाहीँ किताबमा देख्न सक्नुहुन्छ यो कम्बाइन जस्तो हो नि त, दुवैको लागि बनाएको हो नि त, दुवैको लागि बनाएको भेरिएन्स हो। अब दुवैको लागि भनेपछि त कम्बाइन भनेपछि दुवैको लागिलाई प्रतिनिधित्व गर्ने भनेको दुवैको भन्दा कसैले चाहिँ यो पपुलेसनको पनि हुनसक्छ भनेर यहाँनिर पी लेखेको हुन्छ, कहिलेकाहीँ यस्तो देख्नुभयो होला खोइ कतै कतै, तर त्यो लेख्न जरुरी छैन। यो पी गर्ने पपुलेसनको भने, तर हाम्रो चाहिँ यहाँ पपुलेसनको लेख्न नमिलेर तिनीहरूले यहाँनिर पी लेखे हौँ, दुइटैलाई प्रतिनिधित्व गरेको भनेर लेखेको हो। अब त्यो किन लेख्नु पर्यो र? अब हामीहरूले भनेपछि सिधै चाहिँ के हो, यो भनेको चाहिँ दुवैलाई प्रतिनिधित्व गर्ने हो, कम्बाइन हो भन्ने कुरा बुझिसक्यौँ। कम्बाइनको लागि यही अनुसार कम्बाइनको हामीले के गरिरहेको छौँ, फर्मुला युज गरिरहेको छौँ है। बस यति हो। यति गरिसकेपछि, यति जानिसकेपछि त अर्को हाम्रो स्टेप मैले भन्नै परेन होइन। यो भयो हाम्रो फर्स्ट स्टेप, यो भयो सेकेन्ड स्टेप। थर्ड स्टेपमा हामीले लेभल अफ सिग्निफिकेन्स लेख्छौँ। लेभल अफ सिग्निफिकेन्स लेखिसकेपछि यसमा चाहिँ के हो, यो टी टेस्ट भएको हुनाले चाहिँ हाम्रो के हुन्छ, एउटा नयाँ एड हुन्छ, त्यो भनेको डिग्री अफ फ्रिडम पनि निकाल्नुपर्छ। डिग्री अफ फ्रिडम निकाल्ने बेलामा चाहिँ हजुरले सेम यही गर्नुहुन्छ, N one plus N two minus two हुने भयो है। यसमा पहिला चाहिँ हामीले एन वान माइनस वान मात्र गर्थ्यौँ डिग्री अफ फ्रिडममा, यसमा त दुईवटा मिन छ, त्यस कारणले गर्दा डिग्री अफ फ्रिडममा N one plus N two minus two गर्नु होला। त्यसपछि अब हाम्रो क्रिटिकल भ्यालु निकालिहाल्ने भयो, पछाडि टी टेस्टको टेबल जुन छ त्यो हेरेर टी टेबलबाट हामीले निकालिहाल्छौँ। अनि त्यो निकालिसकेपछि फेरि हामीले के गर्छौँ त, डिसिजन दिने बेलामा यो हामीले टी क्यालकुलेसन र टी टेबुलेसनको भ्यालु कम्पेयर गर्छौँ र त्यसरी हामी चाहिँ एच जिरो एक्सेप्ट गर्ने कि एच जिरोलाई रिजेक्ट गर्ने भनेर हामी डिसिजन दिन्छौँ। यति गरेपछि एउटा गरौँ न, एउटा प्रश्न गरौँ। प्रश्न गरेपछि हजुरलाई अझ क्लियर हुनेछ है। मैले हजुरहरूको लागि एउटा इजी क्वेसन ल्याएको छु। हजुर यो देख्दा बित्तिकै मजाले बुझि पनि हाल्नुहुन्छ, किनभने अलरेडी गिभन नै यो क्वेसनमा दिएको हुनाले हजुरलाई त्यति गाह्रो पनि हुँदैन। हेर्नु है, खालि बुझ्नु मात्र। Sample of two types of electric bulbs, दुई किसिमका इलेक्ट्रिक बल्ब्स वर टेस्टेड।
के को बारेमा टेस्ट गरे? त्यो बल्बको लेन्थ अफ लाइफ भनेको त्यो कति टिक्छ, कति आवर टिक्छ भनेर त्यसको चाहिँ लाइफको बारेमा हामीले के गर्यौँ? दुईवटा स्याम्पल ल्यायौँ बल्बका, दुईवटा इन्डिपेन्डेन्ट है, ब्रान्ड ए र ब्रान्ड बी भनेको फरक फरक ब्रान्डका हामीले चाहिँ के ल्यायौँ भन्दा स्याम्पल ल्यायौँ र हामीले स्याम्पल ल्याएर त्यसको लेन्थ अफ लाइफ चाहिँ हामी के गर्यौँ? टेस्ट गर्यौँ। अब ब्रान्ड ए चाहिँ हामीले 15वटा ल्यायौँ। अब हाम्रो यो टी टेस्ट हो, हजुरलाई थाहा छ। भनेपछि हाम्रो स्याम्पल साइज त के हुने भयो भन्दा 30 भन्दा कमै देखिनु पर्यो। अब स्याम्पल साइज N1 15वटा ल्यायौँ ब्रान्ड ए को र ब्रान्ड बी को 12वटा ल्यायौँ। र त्यसमा हामीलाई एभरेज हाम्रो चाहिँ जुन लेन्थ अफ लाइफ थियो, कति टिक्छ भन्ने, मिन भनेको एभरेज, एभरेजमा चाहिँ ब्रान्ड ए 1250 घन्टा टिकिरहेछ, लाइफ छ त्यसको, र ब्रान्ड बी को चाहिँ कति रहेछ लाइफ भन्दाखेरि 1100 घन्टा रहेछ। त्यस्तै हामीलाई स्ट्यान्डर्ड डेभिएसन दियो। यसमा पपुलेसनको दिने कुरै आउँदैन, किनकि यो के हो? टी टेस्ट हो। यो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दियो। यसमा चाहिँ स्मल S1 बराबर 30 र हाम्रो चाहिँ स्मल S2 बराबर 40 आवर दियो। र हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि टेस्ट वेदर the, अब यो हेर्नु न, यहाँ झट्ट हेर्दाखेरि के देखिएछ भन्दाखेरि हाम्रो चाहिँ कसको लाइफ बढी होला जस्तो देखिएछ। यसको 1250 हो भनेपछि हाम्रो चाहिँ ब्रान्ड ए को चाहिँ बढी होला भन्ने जस्तो देखिएको छ नि त एभरेजमा चाहिँ, होइन? अब त्यस कारणले गर्दा क्वेसनले फेरि हामीलाई के सोधेको छ भन्दा test whether the electric bulb of brand A is superior than brand B. Test whether the electric bulb of brand A is superior than brand B. के ब्रान्ड ए को चाहिँ ब्रान्ड बी भन्दा सुपरियर छ? के को बारेमा सुपरियर भन्न खोज्यो? त्यही धेरै टिक्ने भएर लेन्थ अफ लाइफ त्यसको बढी छ भनेर। यसले चाहिँ क्वेसनले के भने भन्दा यो 1250 छ, यो 1100 छ, त्यही भएर पनि भने होला। के ब्रान्ड ए को चाहिँ सुपरियर छ भनेर सोध्यो क्या क्वेसनले। अब सुपरियर छ भनेर हामीले टेस्ट गर्ने भनेको हाम्रो के हुन्छ भन्नु त? वान टेल र टु टेल छुट्याउनु पर्छ हामीले यहीँनिर। अब यहाँनिर हामीले वान टेल र टु टेल कसरी छुट्याउने भन्दाखेरि क्वेसनले नै सुपरियर छ कि ब्रान्ड ए सुपरियर होला अथवा inferior, superior, less, greater, less, less than, at least, at most यस्ता वर्डहरू आयो भने हामीले के भन्छौँ? त्यो वान टेल भन्छौँ। यो सुपरियर भन्ने वर्ड आएको छ। अब सुपरियर भन्दा बित्तिकै हजुरले के भन्नुभयो? यो वान टेलको हुन्छ भनेर बुझ्नु होला। र अब यो प्रश्नलाई कसरी सल्भ गर्ने त्यो पनि हजुरले मजाले हेर्नु है। अब फर्स्टमा हामीहरूले हाइपोथेसिस के गर्छौँ? फर्मुलेसन गर्छौँ। हेर्नु त, हाइपोथेसिस फर्मुलेसन गर्ने बेलामा हामीले चाहिँ के लेख्छौँ? पहिला नल हाइपोथेसिस। हेर्नु त, H0 भनेपछि मैले के भनेको थिएँ यसमा? हामीलाई स्याम्पलको दिए पनि हामीले चाहिँ लेख्ने चाहिँ के हो? म्यु वान बराबर म्यु टू नै लेख्नु होला, पपुलेसनकै लेख्नु होला भनेको थियौँ, होइन? हामीले कम्पेरिटिभ स्टडी त कसको गर्ने हो? पपुलेसनकै प्यारामिटरको गर्ने हो। तर हेल्प चाहिँ बल्ल हामीले के को लिने हो? यो स्याम्पलको चाहिँ हेल्प लिने हो है। म्यु वान बराबर म्यु टू भन्यौँ। अब के लेख्ने यसमा? ल्याङ्ग्वेजमा के लेख्नु पर्यो? हामीले के को टेस्ट भइरहेछ? लेन्थ अफ लाइफ त हो, एभरेज, अझ average length of life, average length of life of brand A and brand B are same भन्न मिलेन? मिल्यो नि, होइन? त्यही लेखौँ त, the average length life of two brand A and B are same. अर्को एउटा कमन ल्याङ्ग्वेजमा लेख्ने चलन छ, सबैमा त्यही लेख्ने। त्यसमा के लेख्न सकिन्छ भन्दा there is no significance difference between the two length life of two brand A and B, त्यसरी पनि लेख्न सकिन्छ है। हजुरको ल्याङ्ग्वेजको कुरा हो, जे होस् यो चाहिँ इक्वल छ भनेर चाहिँ देखाउनु पर्यो। अब अल्टरनेटिभ हाइपोथेसिस छ। अब अल्टरनेटिभ हाइपोथेसिसमा हाम्रो H1, अब H1 लेख्ने हाम्रो कतिवटा हुन्छ? तिनवटा तरिकाहरू हुन्छ, कि त टु टेल, वान टेल भए पनि लेफ्ट कि राइट। अब यसमा त टु टेलको कुरा भएन, मैले पहिले भनेको थिएँ यो के हुन्छ? सुपरियर छ। सुपरियर भनेपछि वान टेल। अब वान टेल भइसकेपछि हामी लेफ्ट कि राइट छुट्याउनको लागि हामीले एक्स वान बार र एक्स टू बारलाई कम्पेयर गर्नुपर्छ। यसमा एक्स वान बार 1250 छ, एक्स टू बार 1100 छ। भन्नुको मतलब हाम्रो एक्स वान बारै के भयो त? हाम्रो बढी भयो। जब हाम्रो यो पहिलो जुन मिन दिएको छ एक्स वान बार त्यो बढी हुन्छ, त्यो बढी हुनु भनेको फेरि हाम्रो के हो त भन्दाखेरि यो हाम्रो राइट टेल हो। हजुरले याद गर्नु पर्यो है, कस्तो बेला राइट टेल हुन्छ र कस्तो बेला लेफ्ट हुन्छ हजुरले वर्डको पछि नजानु होला। सुपरियर हुँदा बित्तिकै राइट, इन्क्रिज हुँदा बित्तिकै राइट, डिक्रिज हुँदाखेरि लेफ्ट, त्यस्तोको वर्डको पछि नजानु होला, किनकि खासमा हुनुपर्ने त त्यही नै हो। तर पनि कहिलेकाहीँ वर्ड चाहिँ कस्तो हुन्छ भने हामीलाई क्वेसन सोद्धाखेरि चाहिँ उल्टो पारेर दिएको हुनसक्छ। यदि ब्रान्ड बीबाट चाहिँ त्यसरी घुमाएर दिएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यही चिज के हुन्छ भन्दा ए is greater than बीवाला यदि बीबाट हामीलाई क्वेसनले दिएको छ भन्दा B is less than A भनेर, अब यो लेस देन हो भन्दैमा हामीले फेरि क्वेसनलाई यो चाहिँ के भन्छ भने लेफ्ट टेल हो भनेर चाहिँ त्यसरी त गर्नु भएन नि। त्यस कारणले गर्दा त्यसको लागि यो ल्याङ्ग्वेजको पछि नजानु होला। ल्याङ्ग्वेजलाई त खालि हजुरले टेल छुट्याउन युज गर्नु होला। जब टेल छुट्याउँछ, लेफ्ट र राइट छुट्याउनको लागि त प्लिज यो चाहिँ यही नै कम्पेयर गर्नु होला है। X1 bar, X2 bar compare गर्नु होला। जब X1 बार बढी हुन्छ, बढी हुँदाखेरि चाहिँ के हुन्छ भन्दा त्यसको एन्सर पोजिटिभमै आइहाल्छ। अनि त्यो पोजिटिभ आउनु भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ के हो, त्यो राइट टेल हो। अब हेर्नु त, H1 अब राइट टेल हो भने मैले के भनेको थिएँ, right tail, tail right, tail राइटमा फर्काइदिनु पऱ्यो कि यो के हो, यो हाम्रो राइट टेल टेस्ट। यहाँसम्म हजुरलाई समस्या छैन। अब ल्याङ्ग्वेजमा लेख्दाखेरि पनि त्यही कुरा लेखौँ। The average length of A is greater than चाहिँ के हुने भयो भन्दाखेरि ब्रान्ड बी, त्यो लेख्दा पनि भयो। यदि मलाई यो क्वेसन के सार्न मन लाग्यो भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, The average length life of electric bulb A is superior, अथवा हजुर यो साइन युज गर्ने हो भने greater than brand B. The average length of life of electric bulb of brand A है, electric bulb of brand A is superior अथवा ग्रेटर देन चाहिँ के भयो हाम्रो ब्रान्ड बी। अब ब्रान्ड ए बी को भन्दा ब्रान्ड ए को चाहिँ के छ त भन्दाखेरि एकदम सुपरियर छ, त्यो राम्रो छ हैन, यो लेन्थ लाइफ चाहिँ त्यो बढी टिक्छ हैन भन्न खोजे हो। यो हाइपोथेसिस सेटअप गरिसक्यौँ। अब हाइपोथेसिस सेटअप गर्दा बित्तिकै हामी चाहिँ के गरौँ, टेस्ट स्ट्याटिस्टिक्स गरेर हामीले यो स्याम्पलको डाटाबाट चाहिँ हामीले के गरौँ त टी क्यालकुलेट गर्ने कोसिस गरौँ है, टी क्यालकुलेसन निकाल्ने कोसिस गरौँ। टेस्ट स्ट्याटिस्टिक्स अन्डर जिरो। हाम्रो के हुन्छ फर्मुला भन्नु त, टी को फर्मुला टी बराबर, अब हामीलाई त यो वाला गिभन दिएको छ, ठिक छ, जति जे भए पनि हामीले चाहिँ के गर्नु, कम्बाइनै गर्नुपर्छ। यसमा चाहिँ कम्बाइनवालै निकाल्नुपर्छ अनबायसको। X1 bar minus X2 bar upon चाहिँ हाम्रो के हुन्छ अरे फर्मुला, यो कम्बाइनको। अब यो हामीलाई यो अनबायसको इन्फर्मेसन त दिएको छैन, हामीलाई कसको दिएको छ, बायसको दिएछ भनेपछि हामीले यो बायसको माध्यमबाट इस्टिमेट गर्ने अनबायसको। अनि यो चाहिँ स्क्वायरमै हुन्छ, अनि त्यस ब्राकेटमा के हुने भयो, 1 बाई N1 plus चाहिँ हाम्रो के हुने भयो, 1 बाई N2। यति लेख्नु होला। Very good. अब हामी फर्स्टमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ यो चाहिँ कम्बाइन चाहिँ अनबायस स्याम्पल भेरिएन्सको भ्यालु निकाल्नु पर्यो। हेर्नु त, यसलाई निकाल्दाखेरि एस्टिमेसन अफ एस स्क्वायर निकाल्दाखेरि कम्बाइन कसरी निकाल्ने भन्नु त, दुईवटा हामीलाई स्याम्पलको भेरिएन्स दिएको छ भने यसलाई हामीले N1 S1 square plus N2 S2 square यसरी गरेर N1 plus N2 minus 2 गर्न सक्यौँ नि, दुईवटा छ, त्यही भएर हामीले के गर्यौँ त माइनस 2 गऱ्यौँ। अब हाम्रो N1 कति छ, 15 इन्टु S1 is 30 को स्क्वायर 900 प्लस N2 12 into 40 को स्क्वायर 1600 अपन हाम्रो 15 प्लस 12 माइनस कति 2 गर्दाखेरि हाम्रो तल चाहिँ कति हुने भयो, 25 हुने भयो। यसको भ्यालु एकचोटि निकाल्नुहोस् कति आउँदो रहेछ, 15 इन्टु 1308 आयो। हेर्नु है राम्रोसँग निकाल्नु होला, 1308। अब यो 1308 आयो भने हामीले यहाँनिर भ्यालु राख्न सक्छौँ। अब X1 बार भनेको कति, X1 बार भनेको हाम्रो 1250 माइनस 1100 अपन रुट, अब हाम्रो कम्बाइन्ड कति आयो, Combine is 1308 upon root upon चाहिँ 1 by N1 is 15 plus 1 by 12। ल, एकचोटि क्यालकुलेटरमा गर्नु, ठ्याक्कै एन्सर जति आउँछ त्यति लेखौँ। 150 अपन 14.07, 14.007 है, 14.007। यो गर्दाखेरि हाम्रो भ्यालु आयो 10.71। अब हेर्नुहोस् त, यहाँ टी क्यालकुलेसनको भ्यालु हजुरले कति निकाल्नुभयो? 10.71। अब यो स्टेप पछि हाम्रो अर्को स्टेप के हुन्छ अरे भन्नु त? अर्को स्टेप, यो स्टेप पछि अब हाम्रो अर्को स्टेप भनेको हाम्रो के हुन्छ? Level of significance, level of significance, level of significance alpha। क्वेसनले केही दिएको छ? केही दिएन भने हामीले के गर्ने? 5% एजुम। अब यसमा एउटा नयाँ स्टेप थपिहाल्छ टी टेस्टमा, त्यो भनेको degree of freedom, degree of freedom DR बराबर N1 plus N2 minus 2। कति छ? 25 हुन्छ होला, अघि त्यो निकालेको थियौँ नि त। 15 प्लस 12 माइनस 2 गर्दाखेरि हाम्रो कति हुने भयो? 15 प्लस 12 माइनस 2 गर्दाखेरि 25। अब हाम्रो टेबलमा 30सम्म भेटिन्छ है। अब हजुरलाई के लाग्न सक्छ भने कहिलेकाहीँ जस्तो डिग्री अफ फ्रिडम चाहिँ हाम्रो यो 30 भन्दा, हाम्रो टेबलमा 30सम्म दिएको छ भ्यालु, होइन? तर हजुरलाई कहिलेकाहीँ के लाग्न सक्छ भन्दा डिग्री अफ फ्रिडम चाहिँ कारणवश यो 30 भन्दा पनि बढी हुनसक्छ नि। किन, कसरी बढी हुन्छ भन्नुहोस् त? यो अब हामीलाई स्याम्पल साइज त एउटालाई हेर्ने हो नि त। हामीले एउटा 15, एउटा 30 भन्दा सानो हुनु पर्यो, अर्को पनि 30 भन्दा सानो हुनु पर्यो। 30 भन्दा सानो भने त 25 पनि हो, अर्को 30 भन्दा सानो अर्को भन्नुहोस् त 20 पनि हो, दुईटा N1 र N2लाई सपोज। अब हाम्रो डिग्री अफ फ्रिडम निकाल्दा N1 plus N2 भनेको 25 प्लस 20 अनि माइनस दुईटा गर्दाखेरि हाम्रो कति हुने भयो भन्दाखेरि 20 दुना 40, 45मा 2 घटाउँ 43 भयो। अब हाम्रो त्यहाँ डिग्री अफ फ्रिडम त हाम्रो त्यहाँ हेर्नुभयो भने, हजुरले डिएफको टेबलमा हेर्नुभयो भने त हाम्रो लास्ट भनेको 30 मात्र हो। अब डिग्री अफ फ्रिडम 43 आयो। यस्तो बेला के गर्ने? यस्तो बेला हामीले जेड टेबलकै हेल्प लिनुपर्छ। अब हामीलाई टी टेबलले चाहिँ के गर्न सक्दैन, यसले चाहिँ हामीलाई यो भ्यालु दिन सक्दैन। हाम्रो चाहिँ यो सिङ्गल सिङ्गल भ्यालु चाहिँ डिग्री अफ फ्रिडमको 30सम्म निकालिएको छ, त्योभन्दा बढी दिन सक्दैन। त्योभन्दा बढी भयो भने हामीले के गर्नु पर्यो? जेड टेबलकै हेल्प लिनु पर्यो। जेड टेबलमा हामीलाई थाहा छ नि त, यो के टेल हो यो? यदि यो टु टेल हो भने 5%मा 1.96 भनेर लेख्नु पर्यो। यदि यो के भन्छन् रे, यो लेफ्ट टेल अथवा राइट टेल, वान टेलको कुरा हो भने के लेख्नु? 1.645 लेख्नु पर्यो। बुझ्नुभयो? यो कुरा बुझ्नुभयो नि, होइन? यदि हामीलाई चाहिँ के हो, डिग्री अफ फ्रिडम चाहिँ हाम्रो 30 भन्दा बढी आयो भने हामीले लास्टमा फेरि के गर्छौँ? जेड टेबलकै हेल्प लिन्छौँ है। यति कुरा बुझ्ने होला। अहिले चाहिँ हामीले लिनु परेन। 25 भनेको त हाम्रो चाहिँ टी टेबलमा भेटिहाल्छ नि डिग्री अफ फ्रिडम। ल, अब हामीले यो पछि के हो, क्रिटिकल भ्यालु अथवा हामीले चाहिँ त्यसलाई टेबुलेसन भ्यालु भन्ने चलन छ। Tabulation value of टीकै निकाल्ने हो। टेबुलेसन भ्यालु अफ के को निकाल्ने हो हामीले? टीकै निकाल्ने हो। अब टीको निकाल्दाखेरि अब कुन टेस्टमा? फर डिग्री के अरे, tabulation value of t for right tail test, होइन? For right tail test। अब राइट टेल टेस्ट गर्दै हुनुहुन्छ भने एट केमा गर्ने? At degree of freedom, DGRE, at degree of freedom, at degree of freedom 25 and अर्को के छ? 5% level of significance and 5% level of significance। अब टेबल हेर्नु पर्यो है। ल, फास्ट टेबल हेर्नु त हजुरहरूले। हजुरसँग स्ट्याटिकल टेबल पनि हुनसक्छ, बुक छ भने लास्टतिर हुन्छ हजुर। ल हेर्नुहोस् त, critical value of student t डिस्ट्रिब्युसनमा हेरौँ। अब डिग्री अफ फ्रिडम हेर्नु पर्यो है। अब डिग्री अफ फ्रिडम हजुरलाई टेबल हेरेर त आउँछ होला जहाँसम्म लाग्छ, एकदम चाहिँ कन्फ्युज नहुने। यहाँनिर दुईवटा दिएको हुन्छ। अब मेरो बुक अनुसार यस्तो छ, अब हजुरको त्यहाँ टेबल हेर्नु होला।
यहाँनिर डिग्री अफ फ्रिडम दिएको हुन्छ सररै। यो डिग्री अफ फ्रिडममा हामीले हेर्दाखेरि 25 लाइनमा हेर्नु पऱ्यो कि यो लाइनमा हेर्नु पऱ्यो। यहाँ 30सम्म हुन्छ, 30भन्दा बढी भयो तल इन्फिनिटी छ नि, इन्फिनिटीसम्म यो कसको भ्यालु हेर्ने भनेको छ, यो जेड टेस्टको हेर्ने भनेको छ नि त यो, त्यही भएर यहाँनिर दिएको यो भ्यालु, त्यही भएर। अब डिग्री अफ फ्रिडम हाम्रो 25 हो। त्यसपछि यहाँ माथि नझुक्किने, यहाँ दुईवटा लाइन छ, एउटा चाहिँ वान टेलको लागि छ, यी वान टेलको लागि यति यति पर्सेन्टमा हुन्छ। अर्को भनेको टु टेलको लागि छ, टु टेलको लागि यो कति 20%मा, 10%मा, 5% यसरी दिएको छ। अब हामीले कतिमा हेर्नु पर्यो, 5%मा हेर्नु पर्यो। तर 5%मा पनि कसको हेर्नु पर्यो हेर्नुहोस् त, यो पहिलो दिएको छ 10% वान टेलको, हेरौँ वान टेल भनेको माथिको भाग भयो, यो 10% दिएको छ, यो 5% दिएको छ, 2.5 दिएको छ, 1 दिएको छ, 0.5%, 0.005% भनेपछि यो भनेको 10% हो। 0.1 इन्टु 100 गर्नु त यो भनेको के हो 10%, 0.05 भनेको यो 5%। अब हामी यसमा हेर्नु पर्यो 5%मा 25मा हेर्नु पर्यो, 25मा हेर्नु त कति 1.708 आयो, 1.708। यसकारण हाम्रो के भयो, टी टेबुलेसन भ्यालु बराबर टी ट्याब बराबर हाम्रो कति हुने भयो 1.708। ल अब हामी लास्ट स्टेपमा जाँदैछौँ। लास्ट स्टेप भनेको डिसिजनको कुरा हो, डिसिआइएसआइओएन, डिसिजन दिनु। डिसिजन दिँदा अब हाम्रो यो टीवाला क्यालकुलेसनको बढी छ कि टेबुलेसनको बढी छ चेक गर्नु त। हाम्रो अर्को कति थियो रे क्यालकुलेसनको, क्यालकुलेसनै बढी छ होला, 10 पोइन्ट कति थियो 71 है, यहाँनिर 10 पोइन्ट कति थियो 71 थियो। ल यो चाहिँ 1.708 भनेपछि here calculation value of T is greater than, T is greater than के भयो भन्नुहोस् त, टेबुलेसन, that is देखाइदिनुहोस् न, जेडले त मलाई कहिले छोड्दैन। टी क्यालकुलेसन is के भयो त हाम्रो ग्रेटर देन चाहिँ टी टेबुलेसन, यो भयो। अब यो भइसकेपछि हजुरले के गर्नुपर्छ हेर्नुहोस् त, यो भइसकेपछि it is, जब यो हुन्छ it is के हुन्छ हाम्रो सिग्निफिकेन्ट हुन्छ, it is significant. Significant हुनु भनेको फेरि H0 के हुने हो, रिजेक्ट हुने हो। It is significant which means H0 is reject. ओहो रिजेक्ट भयो त है, एन्ड H1 is accept. अब यो के भन्छ हाम्रो, जब हामीले H1 accept गर्छौँ तब हामीले के लेख्छौँ, जति बेला हाम्रो फर्मुला H1 कै भाषा लेख्छौँ है। अब के लेख्नु पर्यो, therefore the AVER the average length life of electric bulb of brand A is superior अथवा ग्रेटर हैन, is superior than brand B. Brand A को भन्दा ब्रान्ड B को चाहिँ के भयो भनेपछि हाम्रो चाहिँ अल्टरनेटिभ हाइपोथेसिस चाहिँ के भयो त हाम्रो एसेट भयो। र यो क्वेसनले नै के भनेको थियो त, त्यही अल्टरनेटिभ हाइपोथेसिसलाई नै के गरिरहेको रहेछ, सुपरियर हुन्छ भनेको थियो। हाम्रो चाहिँ त्यही अल्टरनेटिभ हाइपोथेसिस भयो, जुन चाहिँ नल हाइपोथेसिस हुनुपर्ने बराबरै हुन्छ, फरक हुँदैन भन्ने कुरा चाहिँ हाम्रो के भयो, रिजेक्ट भयो। आजलाई यति गरौँ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ यो इन्डिपेन्डेन्ट मिन सम्बन्धी भयो हैन। अब हामी चाहिँ डबल चाहिँ हामीलाई मिन दिएको छ तर डिपेन्डेन्टवाला डबल मिनको केस कस्तो हुन्छ त्यसलाई लिएर हामी नेक्स्ट भिडियोमा आउनेछौँ। त्यतिन्जेलको लागि बाई बाई, टेक केयर।